New blog. सर्वप्रथम त म तपाईँहरूलाई विजयादशमी 2081 को पावन अवसरमा आज घटस्थापना दिनको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दसैँ आयो, दसैँ आयो, खाउला पिउला के खाउला। ल बिदाको सवाल छ। हाम्रो बाउ जमरा राख्नको लागि तयारी गर्नुहुँदैछ। यो जमरा राख्ने पूजाको भाँडाकुँडा माझ्ने काम गरिराख्नु भएको छ। यहाँ पानी पनि भरिँदैछ सर सर सर। अब मम्मी फेरि यता पूजा कोठा लिप्ने काम गरिराख्नु भएको छ। सुन्नमा आएअनुसार म पनि देखा गाउन जानुपर्ने भएको छ हो। त्यहाँ थालिसक्नु भएको छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हाम्रो जमरा राख्ने कोठा, बोरा बिस्तर कति थोक छ। यहाँ मम्मी लिप्ने काम गरिराख्नु भएको छ। आज चाहिँ हामी यो कोठा, तल्लो कोठा सबैतिर लिप्ने चाहिँ कुरा भएको छ। हेरौँ अब लिपिन्छ लिपिँदैन, दसैँमा त एकचोटि लिप्नु पऱ्यो नि त। यस्तो छ नि त, मम्मी चाहिँ लिपिराख्नु भएको छ। Guys, this is our मन्दिर रुम। यहाँ छ हाम्रो मेन मन्दिरहरू चाहिँ यहाँ हुनुहुन्छ है। तपाईँहरूले यसलाई चाहिँ यहाँ चाहिँ लिपेर अब जमरा राख्ने सुरताल हुँदैछ। लिप्नु हुँदैछ मम्मीले सरसरी। यस्तै हुन्छ मन्दिर रुम भनेको, गाउँघरको घरको यस्तै नै हो पूजा कोठा भनेको। जमरा राख्नको लागि चाहिँ म माटो खोज्दैछु गाइस। यहाँ छ माटो, यो माटोमा चाहिँ राख्नुपर्छ जमरा राख्दाखेरि। यसो गडेउला खडेउला सब पन्साएर साफ बनाएर लानुपर्छ। पूजा कार्य हुँदैछ यहाँ। हाम्रो बाउले रङ ल्याउनु हुँदैछ त।
खोइ त।
इस
खै ओ पुस्तक है।
ल यो हल्लामा खिच्न।
यता हामीलाई पनि देखा न, यहाँ पूजा गर्दै गरेको देखा। यता देखा यहाँ यो दियो कलश गणेशलाई।
जय घटस्थापना।
यो माटो चाहिँ लिएर हालिदिइहालै।
गाइज, आजबाट नवरात्र सुरु भए सँगसँगै हाम्रो घरमा पनि घटस्थापनाको काम चाहिँ समापन भएको छ। घटस्थापनाको जमरा राख्ने काम चाहिँ अब यहाँ दियो बलेको छ। यो दियो चाहिँ अब 9 दिन चाहिँ लगातार बलिरहेको हुन्छ। 9 दिनसम्म निभ्नु हुँदैन यो तेल थप्ने, भोलि बिहान पनि पूजा गरेर 9 दिनसम्म चाहिँ यसलाई पूजा गरेर टिकाको दिन टिका लगाएर त्यस पछाडि पूर्णिमाको दिन चाहिँ विसर्जन हुन्छ। गाइज, अहिले चाहिँ हामी घटस्थापनाको शुभारम्भसँगै चाहिँ हामी चाहिँ हाम्रो घरलाई चाहिँ लिपपोत गर्ने कार्यक्रम गरिरहेछौँ। भित्री बाहिर, भित्रीपट्टि सबैतिर, बाहिर चाहिँ अब जुन दिन अब सुक्खा हुन्छ, घाम लाग्छ, त्यो दिन अनि बाहिर लिपेर रङ रोगन गर्ने कामहरू हुन्छ। अब सुरु भयो। त्यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो घर पुरानो घर हो कि यो त प्रायः जसो सबैकोमा होला, तर यसमा चाहिँ मट्टी तेल आउँछ अरे उहिले 1990तिर। ए यत्रो ड्रम हेर्नु त, मट्टी तेल ल्याउने ड्रम, आम्मामा कहाँ धुवा लगाएर राखेको छ। अब यसलाई चाहिँ काट्न आँटेको नुन राख्नको लागि यस्तो दामी ड्रम रहेछ नि हेर्नु त। अहो, यत्रो ड्रम हेर्दा तर यो भिडियोमा सानो लागिरहेको होला, तर लास्टै ठुलो नि। यो गाग्री यहाँ तुलना गर्नु नि तपाईँहरूले, गाग्री यहाँ त गाग्री ड्रम यत्रो छ। यो त अनि अब 20 लिटरभन्दा बढी अट्ने ड्रम हो यो, उहिलेको ड्रम। आम्मा हो यो। यो भित्ताहरू चाहिँ हामी लिप्दैछौँ यो कोठाको। 1990तिरको ड्रम चाहिँ काटेर यस्तो बनाइयो नुन हाल्नलाई। जाली अलैँची सुकाउने जाली होइन, ड्रम हेर्दै सब तेल आउने ड्रम। यस्ता ड्रम त कति छन् कति। यहाँ छ हाम्रो कबाड खाना, ए कोदाली सोदाली राख्ने ठाउँ कबाड खाना,
मोबाइल हुँदैन के कभर गर्नु।
चाहिने सामान के खाना भनौँ न है। मेरो रुम यता हो, यता धुवा जान्छ हल्का, यता यो यस्तै रुम हो। यो लिपिँदैछ आज भयो सब भित्र चाहिँ सबै लिप्ने कुरा छ यो, त्यसपछि बाहिर, त्यसपछि तल्लो त भान्सा कोठा त अस्ति लिपेकै छ, अब दुईवटा कोठा रह्यो सक्यो।
यता लिभिङ रुम भन्न।
यता लिभिङ रुम मेरो, अनि आफू आफू सुत्ने त आफू आफू गर्ने सक्यो अनि त। मम्मीहरू सुत्ने, भाइहरू सुत्ने आफै गर्नुहुन्छ, म सुत्ने यो म आफै गर्छु, जहिले गरे नि हुन्छ आफ्नो रुम त होइन, झन् चाहिँदैन त्यो हो नि त कुरो।
गाइज, आज घटस्थापनाको दिन चाहिँ हामीले एकदम घर चाहिँ सब लिपेर कम्प्लिट गर्ने कुरा गरिरहेको छौँ। यो बाहिर त अब कुन दिन कुन दिनमा हुन्छ यो बाहिर छ्याप्ने होइन, यस्तो माथि सबै त्यो चाहिँ अब कुन दिनमा हुन्छ हुन्छ हुन्छ। भित्र चाहिँ माथि सकेर यहाँ थाल्यो, यहाँ सकेपछि हाम्रो घर लिप्ने सकियो। सर फाइनली गाइज दशैँ बोलाइयो। हुन त त्यत्तिकै पनि आइसक्यो, बोलाउनै नपरिकन, तर यति बोलाइयो कि अब लगभग एउटा कोठा रह्यो, त्यसपछि त सक्यो। आफ्नो कोठा आफै लिप्ने त अब एक दुई दिनपछि हुन्छ त्यो कुराहरू। अब यति भए चाहिँ आजको लिपन पोतन कार्यक्रम चाहिँ यहीँ समापन भयो घोषणा गर्न चाहन्छु। Good morning guys, this is the next day. Prajwal भाइ, आज लास्ट डे अफ एक्जाम होइन तेरो?
3 दिन भन्दै थियो अझै।
के के एक्जाम हो आज? आज लास्ट हो कि कहिले हो लास्ट? आजबाट चाहिँ यसको पनि एक्जाम सकिन्छ अनि बिदा हो कि एक दुई दिन यसो लाग्ने हो फेरि? आजबाट फेरि बिदा नि? ओहो खतरा खतरा आउने भएछ अब पुरै बिदा, एक महिना बिदा। बाफ्रे।
भरिएको थिएन ट्याङ्की आज।
अँ भाइ भर्खर उठेर त्यहाँ बसिरहेछ, चिया पकाए भाइ।
किन?
हाम्रो बाउ चाहिँ बिहानीको भोलिपल्टको पूजा गर्ने काममा संलग्न हुनुभएको छ। साथीभाइहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। ए यहाँनिर तयारी गरिसक्नुभयो, पूजा गर्ने काम गर्नुहुँदैछ। हिजो लिपेपछि चाहिँ यस्तो भएछ यो, देख्न सक्नुहुन्छ। You know ट्याक you as you can see, ट्याक्क पारेर यस्तो छ। होटेल गएर आयो दिपक भाइ चाहिँ, मम्मी चाहिँ यहाँ काट्नु हुँदैछ बत्ती। चाडबाड लाग्यो नि त, चाडबाडमा अब चाहिन्छ नि त होइन मम्मी? के गर्नु चाहिन्छ यो बत्ती बाल्न है? चाडबाडको समयमा चाहिँ यो एकदम आवश्यकता पर्ने कुरो हो, त्यही भएर फुर्सदको समयमा चाहिँ काट्नुपर्छ यसरी। मैले एउटा भन्नै पर्ने कुरा चाहिँ यो भ्लगमै जोड्न चाहेँ। आज चाहिँ म मलामी गएर आएको, त्यो भ्लग नेक्स्ट भ्लगमा हेर्नु होला। मलामीको त्यस्तो देखाइन, दुःख निधनप्रतिको त्यो परिवारमा शोक भइ परिरहेको बेला मैले चाहिँ अब त्यसरी भिडियो बनाउनु अलिकति औचित्य उचित हुँदैन नि त, त्यही भएर त्यस्तो चाहिँ मैले गर्दिनँ। जस आउँदाखेरिको तपाईँहरूलाई बाटोहरू चाहिँ एक्सप्लोर गरेको छु, त्यो भ्लग चाहिँ नेक्स्ट भ्लगमा हेर्नु होला है। एउटा कुरो चाहिँ भन्नै पर्ने चाहिँ के कुरो छ भने आज हालेको भ्लग आज 4 अक्टोबर रहेछ, 5 अक्टोबर भएछ। 5 अक्टोबरमा चाहिँ सेड्युल भएछ। बिहान बत्ती पनि थिएन, हिजो हतार हतारमा लाइन गन्छ भनेर डाटा खोलेर फ्याट्ट बनाइदिइरहेको थिएँ। त्यसपछि मिस्टेक भएछ क्या, सानो 4को ठाउँमा 5 भएछ सेड्युल। त्यो हुनाले आज टाइममा चाहिँ भ्लग आउन पाएन साथीभाइहरू। यसमा मेरो अब मेरै गल्ती भनौँ न, मैले नै गल्ती गरेँ हो। अब नहेरिकन गएर त्यो 8 बजे चाहिँ आउन पाएन। यतिखेर चाहिँ मैले फाइनली मलामीबाट चाहिँ भर्खर आइपुगेको म, अनि यसो हेर्छु ल भाइ भ्लग अपलोड भएको छैन, किन भएन भन्दा त ल भनेर फाइनल्ली बल्ल पब्लिक हानिदिएँ भिडियो चाहिँ। सो या तपाईँहरूले हेरिहाल्नुभयो होला। त्यसको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु, यो चाहिँ मेरै गल्तीको कारणले आज टाइममा भ्लग आउनु चाहेन। मलाई पनि एकदम ग्लानी लागिरहेछ साथीभाइहरू, आत्मा ग्लानी लागिरहेछ। 8 बजे अब रेगुलर 365 दिन 8 बजे हाल्ने भन्ने कुरा चाहिँ अब 365 दिन त टुटेन, जे होस् 8 बजे चाहिँ टुट्यो, केही छैन। 365 हो नि त मेरो च्यालेन्ज चाहिँ मेन। ठिकै छ, कहिलेकाहीँ अप्स एन्ड डाउन त हुन्छ नि त लाइफमा, त्यस्तो भइहाल्छ, त्यो कुरो सानोतिनो हो, त्यो कुरालाई छोडिदिउँ। सो या भ्लग चाहिँ हेर्नु होला। अनि के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राम लिङ्क त डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching,